तपाईँलाई विदेश जाने इच्छा जागृत भएपछि पहिला अब सुरुवात विभिन्न प्रश्न तपाईँ आफैसित गर्नुपर्ने हुन्छ। त्यसपछि परिवारसँग छलफल गर्ने हो र त्यसपछि विदेश जानका लागि आवश्यक पर्ने प्रक्रियाहरू के के हुन् त्यसको बारेमा जानकारी लिने हो। त्यो आवश्यक पर्ने प्रक्रियाहरूको बारेमा जानकारी लिइसकेपछि त्यो प्रक्रिया अनुसार आवश्यक कामहरू, आवश्यक तयारीहरू गर्दै जाने हो। त्यसपछिको कुरा तपाईँले मूल रूपमा के गर्नु पर्यो भने के के गर्नुपर्छ त विदेश जानलाई भन्ने कुराको बारेमा खोज्नु पर्यो। त्यो खोज्ने निकाय भनेको अब जिल्ला तहमा पनि कैयौँ जिल्लाहरूमा जिल्लामा सूचना प्रवाह गर्ने सूचना परामर्श केन्द्रहरू खुलेका छन्। वैदेशिक रोजगार सम्बन्धी जानकारी दिने विभिन्न संस्थाहरू खुलेका छन्। ती संस्थाहरूबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। त्यसपछि तपाईँले अरू निकायहरू जस्तो भनेको केन्द्रमा नेपाल सरकारको केन्द्रमा रहेका श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड लगायतका निकायहरूमा पनि तपाईँहरूले टेलिफोन गरेर अथवा तिनीहरूको वेबसाइटमा गएर विभिन्न तरिकाबाट सूचना प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँको छरछिमेकमा तपाईँ जस्तै युवाहरू जो हिजो विदेश गएर फर्किनु भएको छ अथवा जाने तयारी गर्दै हुनुहुन्छ, तपाईँभन्दा अलिक बढी तयारी गरिसक्नु भएको छ, तिनीहरूसँगबाट पनि सूचना लिन सक्नुहुन्छ। समाजमा अरू सचेत वर्गसँग पनि विभिन्न प्रकारको जानकारीहरू लिन सकिन्छ। तपाईँ विदेश जाने कुरामा प्रष्ट हुनुभयो, व्यक्तिगत हिसाबले पनि पारिवारिक हिसाबले पनि भने तपाईँले विदेश जानको लागि राहदानी बनाउनु पर्यो, पासपोर्ट बनाउनु पर्यो। राहदानी बनाउने अब जिल्ला प्रशासन कार्यालयमा गएर राहदानी बनाउने प्रक्रिया तपाईँले सुरु गर्न सक्नुहुन्छ। राहदानी नभइकन जान भएन। राहदानी बनाइसकेपछि अब तपाईँ त्यो राहदानी बनाउँदैको क्रममा के कुरामा प्रष्ट हुनु पर्यो भने कुन देश जाने हो, जाने देशको बारेमा प्रष्टता हुनु पर्यो। र तपाईँ जाने देश किन मैले भनिरहेको छु भन्दा कस्तो देशमा गएर तपाईँ काम गर्न सक्नुहुन्छ, कस्तो हावापानी भएको देशमा, कस्तो धर्म संस्कृति र मूल्य मान्यता भएको देशमा गएर तपाईँ काम गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो क्षमतालाई आफैले मूल्याङ्कन गर्नु पर्यो। म यतिको ठाउँमा जान सक्छु। कतिपय देश 40-50 डिग्री सेन्टिग्रेड तापक्रम हुने देशहरू हुन्छन्, कतिपय असाध्यै हिउँ पर्ने खालका चाहिँ नि माइनसमा चाहिँ तापक्रम हुने देशहरू हुन्छन्, होइन। अब कतिपय ठाउँहरू अलिकति खुला खालका हुन्छन्, हाम्रै जस्तो खुला समाज हुन्छ। कतिपय ठाउँ असाध्यै चाहिँ नि विभिन्न गतिविधिहरू गर्नलाई चाहिँ नि डराउनु पर्ने खालका असाध्यै सामाजिक सांस्कृतिक रूपले चाहिँ नि अब अर्काको धर्म संस्कृतिलाई मैले अन्यथा भन्न खोजेको होइन, तर पनि अलिकति खुलापन कम भएका चाहिँ नि मुलुकहरू हुन्छन्। कहाँ जाने हो तपाईँ प्रश्न हुनु पर्यो।